अघिल्लो शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू दुखी आत्मा र रङ्गी, यी दुईवटै चलचित्रले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेका छन्। आज 9 दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, दुईवटै चलचित्रको अवस्था कस्तो छ, साँच्चै नै नयाँ चलचित्र हलमा लागिसकेपछि यी दुईवटा चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेका छन् कि छैनन् अथवा पतनको अवस्थामा पुगेका छन् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र ताण्डवमले बक्स अफिसमा पहिलो दिन पार गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। चलचित्रलाई दर्शकहरूले कतिको साथ र सपोर्ट देलान् त? हिजो रिलिजको पहिलो दिनमा त खासै धमाका मचाउन सकेन, आज दोस्रो दिनमा कस्तो गर्ला त चलचित्रले, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्ने। विशेष गरी आजको भिडियोमा यिनी तीनवटा चलचित्र रङ्गी, दुखी आत्मा र ताण्डवम, यी तीनवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। सलोन बस्नेतले रङ्गीमा धमाका मचाउलान् भनेर सबैले अनुमान लगाएका थिए। हेरिसकेका दर्शकहरूबाट पनि प्रतिक्रिया राम्रो आएको थियो, तर पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन। आखिर सलोन बस्नेतले कहाँनिर गल्ती गरे त भनेर सबैले सोच्दा सोच्दा यहाँ ठाउँ नै पाएका छैनन् सोच्नका लागि। किन भन्दा उनको चलचित्र यति उत्कृष्ट बनेको छ, यति उत्कृष्ट बनेको छ, उत्कृष्ट भन्दा भन्दै पनि दर्शकहरूले उनको चलचित्रलाई साथ र सपोर्ट दिन सकेनन्। चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र यो चलचित्रले आज शनिबारको दिनमा कति कमाइ गर्ला त सबैजनाको चासोको विषय रहेको छ। किन भन्दा चलचित्रको लागि धमाका मचाउन आज अन्तिम दिन रहेको छ। आजको दिनले निर्धारण गर्नेछ कि चलचित्र पतन हुनेछ कि हिट हुनेछ भनेर। अब हेरौँ आजको दिनमा चलचित्रको एडभान्स बुकिङ कस्तो छ भनेर। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ। ल हेरौँ आज शनिबारको दिनमा फिल्म रङ्गीले कतिको धमाका मचाउँछ भनेर। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है। काठमाडौँ भक्तपुरमा हेर्नुहोस्, अलिअलि एक लाइन रातो देखिएको छ। ल हेर्नुहोस्, Chhaya centre, city square, civil mall। आज शनिबारको दिनमा पनि त्यस्तो जबरजस्त बुकिङ छैन, कुनै ठाउँमा फेरि छ है, कतै कतै फेरि राम्रै देखिएको छ। त्यसै गरी विराटनगरमा हेर्नुहोस्, विराटनगरमा फिल्मको सो नै छैन। बुटोलमा हेर्नुहोस्, बुटोलमा चाहिँ एउटा छ तर पनि बुकिङ खासै छैन। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा बुकिङ छैन। नारायणघाटमा हेर्नुहोस्, ल हेर्नुहोस्, नारायणघाटमा पनि छैन, यता पनि छैन फिल्म। दमौलीमा के छ हेरौँ है त, दमौलीमा एउटा सो छ, बुकिङ छैन। इटहरीमा फिल्म नै छैन। वीरगञ्जमा पनि फिल्म छैन। पोखरामा चाहिँ एउटा सो दिएको रहेछ है, ल हेर्नुहोस्, तर पनि चलचित्रको बुकिङ छैन भनेपछि चलचित्र रङ्गीलाई निकै नै गाह्रो हुने देखिएको छ है। बुझ्नमा आएको छ चलचित्र रङ्गीको बजेट भनेको 50 लाख रहेको छ। 50 लाखको बजेटमा निर्माण भएको फिल्मलाई लगभग हिट हुनका लागि 1 करोडभन्दा माथि कमाउनु पर्छ। अब 1 करोडभन्दा माथि चलचित्रले कहिले कमाउँछ अथवा कमाउँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। आज हेर्नु शनिबारको दिन रहेको छ। शनिबारको दिनमा पनि चलचित्रले धमाका मचाउन सकेन भने कहिले मचाउने त? त्यसैले अब हेरौँ on the spot ticket selling कतिको हुन्छ चलचित्र रङ्गीको। त्यसपछि आज दुधका दुध पानीका पानी हुनेछ कि यो चलचित्र बक्स अफिसमा सफल हुन्छ कि हुँदैन भनेर। यदि तपाईँहरूले पनि चलचित्र रङ्गीला हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा। दयाहाङ राईको फिल्म दुखी आत्माको अवस्था पनि गम्भीर रहेको छ। अब शनिबारको दिनमा आज यसले कति गर्छ त सबैजनाको चासोको विषय रहेको छ। चलचित्र दुखी आत्माले हिजोको दिनसम्म आइपुग्दा लगभग बक्स अफिसमा 58देखि 60 लाखसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने आजको दिनमा कति गर्ला त सबैजनाको चासोलाई पुरा गर्न मैले भिडियो लिएर आएको छु। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। हेर्नु, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा के छ अवस्था दुखी आत्माको। ल हेर्नुहोस्, भक्तपुरमा त अझै पनि दुईवटा सो पाएको छ है, तर पनि बुकिङ छैन है। छाया सेन्टरमा पनि त्यस्तै छ, बुकिङ छैन। सिटी स्क्वायरमा दुईवटा पाएको रहेछ हेर्नुहोस् त, आज शनिबारको दिन भएर हलवालाहरूले त अझै पनि फिल्मलाई धेरै विश्वास गरेका छन्। सिभिल मलमा हेर्नुहोस्, तर बुकिङ कतै पनि छैन। विराटनगरमा हेर्नुहोस्, विराटनगरबाट फिल्मलाई फालिसकेको रहेछ। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा चाहिँ दुईवटा सो पाएको रहेछ, बुकिङ भने अलिअलि अलिअलि देखिएको छ है रातो। त्यसै गरी अब नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा कस्तो छ अवस्था? खासै छैन। नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा चाहिँ दुईटा सो छ है, तर पनि बुकिङ छैन। ल हेर्नुहोस्, बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा के छ अवस्था? बिर्तामोडमा दुईवटा सो पाएको रहेछ, बुकिङ अझै पनि छैन है। आज शनिबारको दिनमा धमाका हुनुपर्ने हो तर भएको छैन। दमौलीमा हेर्नुहोस्, दमौलीमा के छ अवस्था? खै त बुकिङ छैन। इटहरीमा के छ हेरौँ है त। इटहरीमा तीनवटा सो पाएको रहेछ, बुकिङ छैन। त्यसै गरी वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा चाहिँ एउटा सो छ तर पनि बुकिङ छैन, तीनजनाको रहेछ जम्मा है। पोखरामा के छ हेरौँ है त। पोखरामा पनि एउटा छ, बुकिङ भने छैन। यस्तो अवस्था छ चलचित्र दुखी आत्माको र यो फिल्मले आज पनि खासै धमाका मचाउने अवस्था चाहिँ देख्न सकिएन। यदि तपाईँहरूले पनि दुखी आत्मा हलमा गएर हेर्नुभएको छ भने कस्तो लाग्यो त तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। रिलिजको पहिलो दिनमा हिजोको दिनमा 1.5-2 लाख रुपियाँ कमाउन सफल भएको चलचित्र ताण्डवमले आज शनिबारको दिनमा कतिको ताण्डव मचाउँदैछ त? यो फिल्मले आज शनिबारको दिनमा धमाका मचाउला कि नमचाउला? भिडियो हेरौँ त सबैभन्दा पहिला। ल हेर्नुहोस्, फिल्म ताण्डवमले आज शनिबारको दिनमा कतिको धमाका मचाइरहेको छ भनेर। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँमा कतिको धमाका मचाइरहेको छ हेर्नुहोस् त। बिचरा फिल्मले न सो पाएको छ न त एडभान्स बुकिङ गतिलो छ। हेर्नुहोस् त, काठमाडौँ भ्यालीमा जम्मा 4-5वटा सो पाएको छ बिचरा। विराटनगरमा हेर्नुहोस्, विराटनगरको अवस्था के छ हेर्नुहोस्, बुकिङ छैन आज शनिबारको दिनमा पनि। बुटोलमा हेर्नुहोस्, बिचरा फिल्मलाई त बुटोलबाट निकालिएछ। नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा पनि त्यस्तै छ। चितवनमा हेर्नुहोस्, चितवनमा पनि अब दुईटा सो त दिएको रहेछ तर बुकिङ छैन। त्यसै गरी बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा पनि एउटा सो रहेछ, बुकिङ भने जबरजस्त छैन। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा कस्तो छ? दमौलीमा पनि एउटा सो त रहेछ तर बुकिङ छैन। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ, इटहरीमा हेरौँ, इटहरीमा ताण्डवमको अवस्था के छ? एउटा सो पाएको रहेछ, बुकिङ छैन। त्यसै गरी वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा के छ? वीरगन्जमा पनि खासै केही छैन। हेर्नुहोस्, जतासुकै त्यस्तै छ। एउटा पोखरामा ट्रेड मलमा चाहिँ सो रहेछ एउटा। यस ताण्डवमको अवस्था होइन, एडभान्स बुकिङलाई हेर्ने हो भने त आज पनि गम्भीर नै देखिएको छ। अब हेरौँ on the spot ticket selling कतिको हुन्छ र चलचित्रले आज कतिको धमाका मचाउँछ भनेर। तपाईँहरूले चाहिँ आज कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।